On the 16th of September 2024, Daily Vlog 163.
कस्तो लागिरहेको छ समीर? मिसनको अपडेट के छ अरे?
अहिलेसम्म केही छैन।
कहिलेसम्म कति आएको छ अरे त?
2023 जुलाईसम्म आएको छ।
समीरको चाहिँ ठ्याक्कै फेरि अगस्तको पऱ्यो कि एक महिना पछाडिको पऱ्यो, त्यहाँसम्मको मात्र छापेर।
अगस्त। जो जो चाहिँ यहाँनिर के अरे राधे के अरे यहाँनिर भक्तपुरबाट ट्रायल दिनुभएको थियो हो, त्यो मान्छेहरू चाहिँ 2022 जुलाईसम्म जति दिनुभएको थियो त्यो मान्छेहरू मात्रै लिन आउनु होला। अरू मान्छेहरू त्योभन्दा पछाडि दिनुभएको छ भने नआउनु होला।
20 looks possible?
So what's up गाइजहरू, new day new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। आजको दिन चाहिँ यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। अनि टक्क अहिले चाहिँ म ठुलो मम्मीकोतिर जानु लागेको भन्नु पऱ्यो। ठुलो मम्मी त हुनुहुन्न, त्यही पनि बुढोहरू हुनुहुन्छ, निमाहरू छ नि त, त्यही भएर सो म यसो हल्का यहाँ तातो पानी खाएर अब निस्किनु लागेको भन्नु पऱ्यो। सो इन्जोय the vlog भन्दै सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै let's get into the video. टक्कमा चाहिँ यसो साइकल पनि पुसपास गरेँ, अब म चाहिँ निस्किन लागेको भन्नु पऱ्यो। आजको दिन पनि यसरी चाहिँ ठुलो मम्मीहरूकोमा जान्छु, खासै काम छैन नि त, मेरो चाहिँ ड्युटी छैन। साइकल पनि पुस्नु भएको छ यार, फोहोरै फोहोर देखिन्छ, पुरानो पनि देखिन्छ क्या। Welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। अनि अब हाम्रो हिजोको भ्लग पनि हेरिदिनु होला, तपाईँहरू नयाँ हुनुहुन्छ भने नभने पनि हेरिदिनु होला है। म पिन त हानिदिन्छु कमेन्ट। गाडीबाट चलिन आज त टक्क लगाएर घाम पनि लाग्नु सुरु भइसकेको छ, अन्त लाग्ला जस्तो छैन र यो सोमबार होला सायद। त्यो टक्क घाम पनि लाग्नु सुरु भइसकेको थियो। म चाहिँ सधैँ ठुलो मम्मीहरूकोतिर जाँदछु। ठुलो मम्मीहरू त गाउँ जानु भइसक्यो। ल विपुल चाहिँ अस्ति मैले भनेको थिएँ नि चाइना जाँदैछ, त्यसको लागि पासपोर्टहरू कागज सागज बनाउन ठुलो मम्मीहरू चाहिँ हिजो भोजपुर जानुभएको छ। यसो फुटबलबाट चाइना जाँदैछ। अब केही गर्ला नि विपुलले होइन, अब हुन्छ नि काइन्ड अफ अब सबैको सोच हुन्छ नि त, मतलब सपना हुन्छ नि त, म यसो गर्छु यसो गर्छु। ठुलो मम्मीहरूले चाहिँ यसो पासपोर्ट लगाइदिनु भएको भन्नु पऱ्यो। ठुलो मम्मीहरूले यो पैसा खोजखाज गरेर अब यसो पठाउँदै हुनुहुन्छ भन्नु पऱ्यो। बाहिर जानु पनि पैसा लाग्छ नि त, पैसा नै सब थोक हो भन्नु पऱ्यो। अब बाहिर जान यसो पैसा त लागिहाल्छ। अब पैसा त किन नलाग्नु, अब बाहिर जानुलाई कागज सागज मिलाउनु पऱ्यो, कागज सागज मिलाउँदा पैसा लागिहाल्छ, खर्च भइहाल्छ। अब नर्मलको पासपोर्टको नै कति 5000मा बनाएको मैले, अब तत्काल बनाउँदा त अलिक झनै लागिहाल्छ। विपुलको तत्काल बनाउने होला सायद। अब त्यसो भन्नु पऱ्यो। अनि पैसा त खर्च लागिहाल्छ यताउता कागज सागज बनाउनु, प्लेन खर्च फेरि आफ्नै हो नि त, घाम पानी पर्दछ भन्नु पऱ्यो। प्लेन खर्च अनि यसो हल्का घुम्ने खर्च पनि लाउनु परिहाल्यो, किनभने घुम्न पनि लगिहाल्छ हुन्छ नि। अब यसो फुटबल खेलाउनेको नाममा त अरू अरू पनि गराउनु त गरिहाल्छ नि, किनभने अब विदेश गएको बेलामा यताउता त गराउँदैछ क्या, गराउँदैछ मतलब गराइहाल्छ क्या। किन भन्नुपर्दा अब पहिला हाम्रो आशिष दादा पनि जाँदाखेरि जाने एकजना अब स्पोन्सर भन्छ, यता भन्छ के के भन्छ, मान्छेहरू सेटिङ चाहिँ दह्रो मिलाउँछ क्या, पानी चाहिँ घाम पानी पर्दो रहेछ भन्नु पऱ्यो। टक्क म चाहिँ चारदोबाट आइपुगेँ। शुभ दिनुहोस्, घाम पनि लागिरहेछ, पानी पनि छिटाउँदैछ कि। चारदोबाट पनि पुग्यो भन्नु पऱ्यो। कति चारदोबाट चाहिँ पुग्यो भन्नु पऱ्यो, हाइवेतिर निस्क्यो भन्नु पऱ्यो। म त बिहान पनि आज त भोक लागिरहेको थियो यार, के भयो मलाई, के गरौँ तिमीलाई सम्झी म के भनौँ त। खाली भएको बेला यताबाट चल्दिनँ होइन, अहिले किन कुरिराख्नु भनेर हो क्या। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू, भाइजहरूलाई चलाइदियो कस्तो हुँदो रहेछ, खालीमा चलाउने बानी भएर होला। अब यसो जान्छु, एकछिन बस्छु, एडिट सिडिट गर्छु। चार्ज मेरो चार्जरै मुला के भयो भने उल्टै चार्ज घट्छ यार।
800मा किनेको, बुढोले मलाई ठगिहाल्यो। डाटा केबल मात्र किन्नुपर्ने रहेछ यसो। खै के भन्छ त्यसलाई, बुढोलाई मौकामा फाइदा उठायो। केही छैन, अब त्यो चार्जर कामै छैन क्या, एयरपोर्टहरू चाहिँ चार्ज गर्छ तर त्यसले मोबाइल त उल्टै घट्छ क्या। मलाई के भन्नु, पुरानो चार्जरले यसो हल्दी सल्दी भए पनि यसो मिलाएर चार्ज गरिरहेको छु अहिलेसम्म। ओरिजिनल भने ओरिजिनलै हो क्या, ओरिजिनल जस्तो चार्जर चाहिँ कहीँ हुँदैन क्या। पहिलाकोले थाम्दा थाम्दा त्यो पनि हल्लिन्छ क्या, किनभने पुरानो भयो अनि त्यो टुप्पोमा पुरै तार देखिन्छ नि त, तार देखिनु भएको कारणले त्यो झन् ट्राफिकले टिप काटेछ, त खाली भएछ र आज त। टक्क म चाहिँ जाँदैछु, ठुलो मम्मीहरूको पनि पुग्नु लाग्यो भने पऱ्यो। सो अब एकछिन बस्छु होला कुराकानी गरेर। सो गाइजहरू टक्कै यसो चिया खान लगाएको। अब चाहिँ यसो हाम्रो उरुले बनाइदिनु भएको, अब सिधै यो चिया लिएर माथि जान्छु अनि माथितिर भेटौँ त। सो टक्क चिया लिएर म चाहिँ माथितिर जाँदैछु, यसो कोठातिर बसेर एकछिन गेम खेल्छु। चार्ज पनि छैन, चार्ज गर्नुपर्ने। सो एकछिनमा भेटौँ। टाटा गएकै उरु। टक्क गाइजहरू म चाहिँ यहाँबाट ठुलो मम्मीहरूकोबाट निस्केको, त्यो चिया सिया खायौँ अनि कुराकानी गऱ्यौँ। हाम्रो निमा दिदी पनि आउनुभएको थियो नि त, त्यही भएर कुराकानी गऱ्यौँ। अब चाहिँ फर्किँदैछु त्यसैले त्यो पारी जान्छ, यसो धुप सुप किन्नु छ क्या बाटो बाटो पऱ्यो, सबै खुलेर छ क्या फेरि। काटेको धुप दिनु न दिन्छ एकछिन दिन्छ मम्मीलाई पूजा गर्नलाई। अब चाहिँ म फर्किन्छु, खाना खानुपर्ने। कलेज पनि अब आइतबारदेखि छ अरे भनेर मेसेज चाहिँ आएर छ, भाइबरमा आएको थिएन नि त। अनि साथीले यसो भनेको थियो, त्यस्तै जानु पऱ्यो। अब जान्छु होला सायद, घरमा बसेर के गर्नु, फेरि पैसा तिर्ने दिन आइसकेको छ कलेजको, फेरि एक महिना, फेरि दसैँतिर फेरि बिदा भइहाल्छ। अब बिदा दसैँ त सुरु हुन लागिसक्यो, त्यही भएर टक्क आज त्यताबाटै चल्दै गर्नु पऱ्यो। घाम चाहिँ खतरा लागिरहेछ, हात चाहिँ डढ्ने भयो, तर केही छैन। चल्दिउँ चल्दिउँ चल्दिउँ। है आज चाहिँ म यताबाट आइदिएँ, कस्तो फिल हुँदो रहेछ ल। यताबाट पनि आउनुपर्ने हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त होइन, राति हुँदा त म यतैबाट आउँछु, किनभने उताबाट म आगेबाट राति बत्ती हुँदैन नि त, अनि खासै अब हानिदियो भने त होइन त्यसो हुन्छ भनेर म आउँदिनँ, जान्छ भनेर छोडिदिएको, मलाई पो छोडिदिइरहेको रहेछ, केही छैन। अब फेरि आइतबारदेखि त कलेज फेरि त्यो फोर्थ इयर पनि पुग्यो भने पऱ्यो, गर्मी भयो, तर हावा चाहिँ यत्तिको दामी चाहिँ लाग्ने भनेर ठिकै हो। कलेज चाहिँ सुरु हुन्छ त्यहाँ भन्नु पऱ्यो भन्नु। अब त्यहाँ सुरु भएको छ, अब सुरु भयो भने अब अर्को इक्जाम चाहिँ अब कहिले हुन्छ, इक्जाम त फेरि ठिक मङ्सिरमा त इक्जाम भइहाल्छ फेरि। त्यसरी चाहिँ मलाई त नर्मल कुरा पढ्ने होइन, मलाई सिधै बोर्डको मात्र तयार। बल्ल यतातिर पनि छिर्यो भने पऱ्यो, त्यहाँदेखि त गर्मी हुन्छ क्या, बाटो बाटो भए पनि कस्तो गर्मी हुन्छ क्या। अब घर जाने हो, खानासाना खाने हो, यसो धन्दासन्दा गर्ने हो, अनि फेरि बस्ने हो क्या, कामै छैन। ब्लग चाहिँ एडिट गर्नु छ, एडिट गरेर हाल्छ रात चाहिँ दिउँसै भए पनि हालेर गेम खेल्नु पऱ्यो। टिकटक हेरेर, टिकटक खोलेर टिकटक हेरेर नि सकिन्छ क्या फेरि दिउँसो चाहिँ, बानी भइसक्यो। सो अलिक त्यसलाई मिनिमाइज गर्नुपर्ने बानी भइसक्यो नि त। अब बानी भएको कुरालाई अलिक छोड्न त गाह्रो हुन्छ, नहुँदा टिकटकै बरु काम चाहिँ सकिन्छ होला। अनि यसो स्विमिङ जाऊँ भनेको कुखुरा भाग्यो, फेरि कलेज पढ्नुपर्ने, फेरि कलेज सुरु हुँदा त फेरि पढ्नै मन लाग्दैन क्या, किनभने बानी भइसक्यो नि त। अब है कताबाट लिएको टक्कमा चाहिँ पुग्यो भने पऱ्यो, कालो त बाँकी हो, थाक्यो। अब सिधै माथितिर भेटौँ है, एकछिनपछि खानासाना खाएर के हुन्छ हेरौँ। सो अब एकछिनमा खानासाना खाएर दिउँसोतिर भेटौँ है त। सो गाइजहरू हामी चाहिँ टक्क यस्तो समीरको लाइसेन्सको आयो कि आयो भनेर, आयो कि आएन भनेर टक्क हामी राधे राधे बुझ्न जाँदैछौँ। समीर चाहिँ हल्का बिरामी छ, त्यही भएर त्यो पनि हल्का ठिक भएर यसो अब हिँड्दै राउन्ड हान्दै जानु लाग्यो हामी। टक्क अब राधे राधेतिर जानु लाग्यो, त्यहाँ समीरको त्यहीँबाट लिएको नि त, त्यही भएर समीर हिँड्दैछ, साइकल चलाउँदैछ। अब हामी हिँड्दै हिँड्दै जान्छौँ। यसो समीरलाई फ्रेस पनि भन्नु पऱ्यो, यसो समीर पनि हल्का ठिक हुँदैछ। यसो घाम चाहिँ हल्का लागेको थियो, त्यस्तो खासै त लागेको थिएन। हामी यो टायर पनि बनाएर आउनु ल है, हामी अगाडि भेटौँ है त गाइजहरू। टायर पनि ब्रेक र उता पनि बनाएर आऊँ न। पम्चर पनि त्यहाँ भएको छ, पम्चर भएको छ कि हावा गएको गइ गर्छ। सो एकछिनमा भेटौँ है त अगाडि चोकतिर। सो टक्क गाइजहरू अहिले चाहिँ हामी काकाहरूको घरतिर पुग्न लागिसक्यौँ। यता चाहिँ हाम्रो रोज भिलेज। सो टक्क हामी यसो हल्का समीरकोतिर जान्छौँ। यसो आउँदाखेरि साइकल पनि बनाऊँ भनेको केही होइन, साइकलको त उयो के भन्छ पछाडि ट्युब पनि हावा गएको गएको गर्छ क्या, पम्चर भयो जस्तो छ, ट्युब बनाऊँ अनि यसो गियर पनि बनाऊँ भनेको, हेरौँ अब के हुन्छ। सो एकछिनतिर भेटौँ है त। हामी ठिमी राधे राधे पुग्छौँ अनि त्यतातिर भेटौँ ल। समीर चाहिँ हिँड्दै आउँदैछ, सो केही छैन, अब बिस्तारै जाउँ हामी।
भबिन र म चाहिँ यसो यहाँ राधे राधेतिर निस्किँदैछौँ। यहाँ भबिन चाहिँ साइकलमा, म चाहिँ बिस्तारै हिँड्दैछु। कति सुत्नु सुत्दा सुत्दा यहाँनिर झन् झन् बिरामी परिन्छ भनेर म चाहिँ यसो बिस्तारै पनि हिँड्दैछु। ल यो चाहिँ हाम्रो चारदो बाटो हाइवे हो। खै बोल्नु पनि के बोल्नु, म त बोल्नु पनि सकेको छैन हौ स्वास्थ्यको खराबीले गर्दाखेरि। ल एकैछिनमा पर ठिमी अब पुगेर भेटौँला है त।
गर्मी त कस्तो है,
गर्मी गर्मी छ काका। हामी चाहिँ ठिमी आइपुग्यो अहिले। ठिमी आइपुग्यो। यस्तो मासको रोडमाथिको साइड चाहिँ फेरि अलिक गाडी छ। तल हाम्रो ट्राफिक जाम परेको छ अहिले।
ट्याक्सीहरू रोकेको थियो भने साँच्चीको यहाँ आयो कहिलेको त भिडियो। टक्क हामी चाहिँ अहिले ठिमी चोक आइसक्यौँ भन्नु पऱ्यो। अब टक्क यसो हामी अगाडि बढ्दैछौँ। सो यस्तो छ, हाम्रो समीर चाहिँ अगाडि त्यहाँ पुगिसकेको छ। पुरै जाम फेरि भइसकेको, अहिले भर्खर जाम थियो। सो यस्तै छ भन्नु पऱ्यो। अब हामी अझै अगाडि बढ्छौँ। घाम त अलिअलि लागेको छ, खासै लागेको छैन। जाउँ जाउँ, के हेरेको? हँ जाउँ
के अरे
के अरे,
पछाडिको त थोप्पो ब्रेक छैन त भएन नि।
अन्त त्यही भएर बनाउने भने क्या यो त हो नि पछाडिको त्यो यही चेन्ज गर्दै भने त हुन्छ नि होइन,
अँ सेटेमा त होला नि।
सेटेमा त होला नि, तार त्यहीसँग आउँथ्यो नि त होइन। जाउँ ल, गर्मी भइसक्यो। टक्क फेरि जाम खुलेको छ। सो एकछिनमा अगाडि भेटौँ है त, गर्मी चाहिँ लास्टै छ यार। सो हामी अस्ति गएको चाहिँ यही माथि हो, दामी छ ठाउँ चाहिँ, तर अलिक खासै चाहिँ छैन। कपालहरूलाई चाहिँ जोडीहरू आएर यसो फ्रेस हुनलाई चाहिँ ठिकै छ, देख्न सक्नुहुन्छ पार्क है, दामी छ। समीरले चलाउँदैछ बिरामी मान्छे, यसो हल्का फ्रेस हुन्छ कि भनेर हो क्या। यस्तो उकालो छ क्या, गाडीहरू पनि चल्दैछ भन्नु पऱ्यो। सो अगाडि भेटौँ है त। सो टक्क गाइजहरू हामी चाहिँ अब राधे राधे पुग्न लाग्यौँ भन्नु पऱ्यो। हल्का हामी बिचमा छौँ भन्नु पऱ्यो। के भन्छ त्यसलाई, एसएस कलेज र टक्क राधे राधेको बिचमा पुगिसक्यौँ भन्नु पऱ्यो। समीर चाहिँ अघि अगाडि पुगिसक्यो। सो अब हामी त्यहाँ जान्छौँ अनि समीरको लाइसेन्स बनाइसकेको छैन, यसो बुझेर फेरि हामी फर्किन्छौँ। यस्तो छ भन्नु पऱ्यो आजको दिन। घाम चाहिँ यसो हल्का लाग्दैछ भन्नु पऱ्यो। अब जे जस्तो भए पनि यसो समीरलाई फ्रेस हावा पनि फ्रेस खान्छ नि त, कति शुक्रबारदेखि कोठामा गुम्सेको गुम्से छ, यस्तो छ भन्नु पऱ्यो। अब हल्का फ्रेस होस् भनेर पनि समीरले पनि हिँड भनेको। सो म पनि त्यही भएर आइदिएको। सो अगाडि भेटौँ है त गाइजहरू सिधै। हल्का गर्मी चाहिँ भइरहेको छ, यसो चिसो चिसो खानु पर्ला फ्रुटीहरू। सो एकछिनमा भेटौँ है त गाइजहरू। के को बोट हो यो फेरि गाइजहरू? If you know this what is this boat comment गर्नु होला। टक्क रोड पनि यस्तो हल्का बिजी नै छ भन्नु पऱ्यो। सो हामी चाहिँ हिँड्दा हिँड्दा समीर चाहिँ साइकलमा भन्नु पऱ्यो। टक्क ऊ राधे राधेको उता बिल्डिङ, ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। टक्क म चाहिँ यसो साइडमा यसो यसो हिँड्दैछु।
गाडी साडी पनि आउँदैछ, आउनु त समीर चाहिँ अगाडि पुगिसकेको छ भन्नु पऱ्यो। अब टक्क हामी त्यहाँ पुग्छौँ, समीरको सोध्छौँ अनि के के हुन्छ त्यहाँ थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। भित्र त भिडियो खिच्न त दिँदैन होला। टक्क यहाँ चाहिँ यसो टाइल ग्रेनाइटहरूको पसल रहेछ, राधा कृष्ण कोलोनी। नेपाली चाहिँ पढ्न अलिक आउँदैन क्या। समीर चाहिँ यहाँ कुरिरहेको छ मलाई। के भयो?
मजाको झुस जस्तो अड्केछ क्या। ल चल
ल
ठ्याक्क हामी चाहिँ राधे राधे आइपुग्यौँ। र भवि चाहिँ साइकलमा छ अहिले, म चाहिँ हिँड्दैछु बिस्तारै। ठ्याक्क राधे राधे अगाडि हो, सिधै अगाडि, सिधै अगाडि हिँड्न, अझै अगाडि। हामी चाहिँ यातायाततिर लाग्दैछौँ। मेरो लाइसेन्स आयो कि आएन भनेर एकचोटि चेक गर्न जानु लागेको, 2 वर्ष भइसक्यो हुन त। अब वहीँ गएर भेटौँला। रोड यो हाइवे छ यस्तो। भविन साइकलमा छ हेरेर बिस्तारै हेरेर है ब्रो भविने।
टक्क हामी चाहिँ यहाँ आइसक्यौँ। समीर चाहिँ यहाँ कुर्दैछ, हेर्दैछ, सोध्दैछ, मान्छेहरूको भिड चाहिँ टन्नै रहेछ। सो अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ, समीरको के हुन्छ अनि सोध्छौँ अनि भेटौँ एकछिनमा।
यो पनि भएन है त्यसो।
टक्क जुलाईसम्मको मात्र रहेछ, अब समीरको पनि आएर हुन्छ। समीरको अगस्तकोसम्म होइन। सो अब आएको रहन्छ, अब हामी फर्किनु पर्ने हुन्छ फेरि। टक्क मेरो साइकल चाहिँ त्यहाँ राख्दै लाइसेन्स त पाएन, अब जुलाईसम्मको रहेछ, समीरको चाहिँ अगस्तको रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो। घाम चाहिँ यस्तो चर्किरहेछ। सो टक्क यता चाहिँ हामी हुन्छ नि भाटभटेनी राधे राधेको। समीर चाहिँ उताबाट आउँदैछ, म कुर्दैछु यता। साइकल चाहिँ यहाँ रोकेर अब टक्कै समीरै आएन त, चाहिँ भाटभटेनी गइदिएछ। उता पर चाहिँ हाम्रो मामाहरू बसिरहेछन् गाइजहरू, टक्क लगाएर यसो यसो रङ्गी हात पक्रिरहनु पऱ्यो नि त। सो टक्क हामी चाहिँ फेरि फर्किँदैछौँ, हाम्रो मामाहरू त्यहाँ बस्दै हुन्छ। अब समीर साइकल चलाउँछ। अब घाम चाहिँ यस्तो टल्क्यो नि, अघि आउँदाखेरि त्यस्तो थिएन, अहिले त पुरै।
के हो म त यार
त्यहाँ बस्दा म चाहिँ सर्ट खिच्छु।
बाइकहरू आउँदैछ नि।
कस्तो लागिरहेछ समीर? समीर तेरो लाइसेन्सको के भयो भन्दै त?
लाइसेन्स आएकै छैन,
अलिक ठुलो स्वरले भन्न। लाइसेन्सको अपडेट के छ अरे?
लाइसेन्स आएकै छैन।
कहिलेसम्मको चाहिँ आएको छ अरे त?
2023 जुलाईसम्म आएको छ
समीरको चाहिँ ठ्याक्कै फेरि अगस्तको पऱ्यो कि एक महिना पछाडिको पऱ्यो, त्यहाँसम्मको मात्र छापेर।
अगस्त। जो जो चाहिँ यहाँनिर के अरे राधे के अरे यहाँनिर भक्तपुरबाट ट्रायल दिनुभएको थियो हो, जो त्यो मान्छेहरू चाहिँ 2022 जुलाईसम्म जसले दिनुभएको थियो त्यो मान्छेहरू मात्रै लिन आउनु होला, अरू मान्छेहरू त्योभन्दा पछाडि दिनुभएको छ नआउनु होला। बित्थामा वेस्ट अफ टाइम मात्रै हुन्छ।
हाम्रो पनि टाइम त वेस्ट भयो, तर समीरले यसो फ्रेस होस् भनेर पनि आएको हो भनेर अर्को तात्पर्य चाहिँ।
त्यही हो।
सो अब चाहिँ हामी फर्किँदैछौँ। यो इलेक्ट्रिक कार हो कि कस्तो कार हो?
डङफेङ खै
अगाडि कस्तो अर्को मोडल छ नि त होइन, त्यही भएर पनि
मोडल होइन त, छोपेर राखेको त्यति।
हो छोपेको हो, त्यस्तै मोडल हो भन्दा क्या। सो गाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो। घाम चाहिँ फेरि छेकिएको छ बादलले, त्यसो त गर्मी भइरहेछ है त। समीर चलाउँदैछ, कुद्न त नसकिने रहेछ अहिले त। खुवाइस भने त खाने हो, के गरेको?
अनलाइनतिर ठाउँ
ए नाम के भन्छ
सुजु
त्यो अगाडिको चाहिँ यस्तो ब्राकेट बनाएको हो। फेरि घाम तात्तिन थाल्यो गाइजहरू, हाइट 81 गाह्रो छ हौ गाह्रो।
बाटोहरू यस्तो बनाएर छोडिदिएको छ, बनाएपछि फुल बनाउनु नि गाइजहरू। अब यत्तिकै बाटोकै बिग्रियो, अब यो बाटो कहिले बन्छ भन्छ थाहा नै छैन। घाम त यस्तो चर्क्यो कि गाइजहरू, अब के गर्ने, फर्किनै पर्ने हुन्छ। सो अब एकछिन अगाडितिर भेटौँ ल, लास्टै गर्मी भयो। के भयो, जाउँ साइकल पनि बनाऊँ भनेको।
बने म खाजा चिसो खुवाउन त बना।
है। ए ब्रेक पनि चेन्ज गरिदिने, ए ब्रेक र गियर।
हेर न, सोधौँ न पहिला। ल थाकिस ल, चल ल, म हिँड्छु।
चला चला ल।
म हिँड्नु पर्ने छ, म ओभर हिँड्नु पर्ने छ। म अस्ति र हिजो आनन्दले सुत्न पाइने हो, न त अस्ति त छटपटी त छटपटी त यार।
सो टक्क गाइजहरू अब चाहिँ यसो साइकल बनाउनु लगाएको भन्नु पऱ्यो। उता अब गियर पनि बनाइदिउँ भनेर नि। गियर यहाँ पनि पम्प चढ्दा हुन्छ, खै के भएको, हावा गइसक्यो बिहान बिहानै मरेको, जहिले भर्नुपर्छ। यसो त्यही भएर चेन्ज गरिदिउँ भनेको। समीर चाहिँ यहाँ बसिरहेको छ, त्यो टक्क गर्नुहुन्छ। यहाँ हाम्रो दाजुको साइकल पसलमा। सो एकछिन कुरौँ है त गाइजहरू। यसको हालत त यस्तो भइसक्यो। त्यो त टाल्दा हुन्छ होला है दाजु, त्यो त नयाँ किनेदेखि अहिलेसम्म केही भएको छैन अगाडिको त। यस्तो हुँदो रहेछ भित्र त। सबै त्यसले काम गर्ने है, तान्ने है समय। आइ फुल सर्भिसिङमा चाहिँ के के हुन्छ फुल दाजु? फुल सर्भिसिङमा चाहिँ के के हुन्छ?
पुरै हेरिन्छ, चेक जाँच।
कति फुल सर्भिसिङमा
1500।
त्यो भित्र के सामान फेरफारको हो कि त यताउता गरेको मात्रै 1500?
के गर्दैन?
त्यो हेरेर चेक जाँच गरेर पुरै खोलेर सरसफाइ हुन्छ, ज्याला मात्रै।
त्यही त चेक गरेर सामान फेर्नु पऱ्यो, फेरेर चाहिँ होइन त। यो त फेरि यता फेरि साफ गरेर मात्रै 1500 भन्दा नि खत्तम भयो भन्दाखेरि
एक दिन समय लाग्छ, एकछिनमा हुँदैन। दिउँसभरिको ज्याला एउटा मिस्त्रीको त कमसेकम चाहिहाल्छ। त्यो चाहिँ यो जुन छ नि यो, यसको समात्ने पनि हाल्नुपर्छ नि।
हजुर समात्ने मतलब कस्तो समात्ने हाल्नुपर्छ भने?
नभए त उतिर त्यही कालो हाल्नु मात्रै न,
उयो कालो हाल्नु मिल्दैन,
त्यही कालो हाल्ने अन्त।
उयो हाल्ने
बिग्रिसकेको छ क्या त्यो भएर।
बिग्रिसक्यो त कस्तो के गर्ने,
यसले हेर्नु न, यसले गर्दा ह्यान्डलै जाम लागिसक्यो।
हाल्दैन र त्यो पनि खोल्नु पऱ्यो नि त।
यो अगाडि कहाँ, यो अगाडि त यो अगाडि त यो पाइप हो क्या यो त।
हजुर होइन नि, यो
यो चाहिँ फेर्नुपर्छ, यो चाहिँ होइन, यो त पाइप हालेको यो त।
त्यो फुल सर्भिसिङ गराउने एक दिन मात्र आएर तर हेर्ने कोही हुँदैन। सो टक्क यो चाहिँ हामीले नयाँ लाछौँ भन्नु पऱ्यो टक्क। अनि यो पनि नयाँ त फेरि उता लाउने हामी त अर्को त अहिले बिहान के भयो
एकछिन नलाग्ने।
कल वो टड़वा ले गला तो का नंबर दो। कल हमरा रोकले रहे, हम टड़वा के लगा रहे से हम ना नंबर ले।
ए गडिया के?
हाँ।
ए होरिलुवा के?
अब ट्रक लगा रहे, उन्हें से गाड़ी आवे आवाजाही करे लागल। हम कैसे अजय भैया नंबर ले।
सो अब टक्क अब पम्चर चेक हुँदैछ गाइजहरू। अब कहाँको कोही गर्छ।
गियर चाहिँ नयाँ गियर चाहिँ हालियो। पैसा त खर्च त कति हो कति हो। सो हाम्रो चाहिँ टक्क अब पम्चर चेक हुँदैछ, कहाँबाट चाहिँ पम्चर जाँदैछ भनेर त्यसरी टक्क डुबायो। टक्क त्यहाँ थाहा भइसकेको छ। ल अब टक्क त्यहाँ टाल्नुपर्ने हुन्छ। अझै ठिक छ होला त्यो। अगाडिको अहिलेसम्म केही भएको छैन किनेदेखि।
अगाडि त त्यो हुँदैन नि त।
समीलाई अल्छी लागिसक्यो। त्यो टक्क साइकल पनि बनाइयो।
फाइनली 1600को बिल उठाएछ भन न।
अब टक्क 1600को बिल पैसा त दाजु आयो होला हेर्नु है, आयो होला हेर्नु त। टक्क 1600को बिल खला त गाह्रो छ हौ।
बाइक पनि त सर्भिसिङ उठाइ जस्तो उठिन्छ भयो नि।
उति नै उठिहाल्यो नि। दाजु खाने पानी छैन?
भबिङको साइकलको चाहिँ फाइनली 1600को बिल उठाएर यसले सबै पङ्चर टालेदेखिको लिएर उता अगाडिको गियर चेन्ज गरेदेखिको लिएर 1600को बिल उठाएर फेरि सिट फेरेर यहाँको ह्यान्डलको ग्रिप फेरेर 1600को बिल उठाएर चाहिँ अब हामी लागिरहेछ।
यो यस्तो लुज भइसक्यो। यो पनि फेरि कति दिनमा टिक्छ, गाह्रो छ हौ साइकल।
के रे नै खान्छ बिस्तारै आउन।
सो गाइजहरू टक्क हाम्रो चाहिँ साइकल पनि बनिसकेको छ। ट्युब फेरि चेन्ज गर्नु पऱ्यो क्या, फेरि ऊ यहाँसम्म चलाएर आएको अनि फेरि पम्चर भयो। अनि अब चाहिँ फेरि नयाँ नै फेरिदिउँ भनेर टक्क फेरि नयाँ फेरिदिएको। 2000 रुपियाँ चार्लेममा गाइजहरू साइकल बनाउँदा यति छ, बाइक मेन्टेन गर्न त आमामा गाह्रो हुने भयो त। सो अब चाहिँ हामी यसो खाजासाजा खान्छौँ, समीरले खाजा खुवाउँछ अनि हामी फर्किन्छौँ है। खाजा खुवाउँछौँ भने हो क्या। हाम्रो यहाँ सानो मामा पनि आइसक्नु भएको छ, मामालाई टक्क जोडी पनि टक्क मिलेको छ। अब गाइजहरू एकछिनमा भेटौँ है त। सो टक्क हामी चाहिँ यसो समोसा खानु लाग्यो। मामा समीर चाहिँ खाँदैन अरे, हामी चाहिँ खाँदैन, नुहाइदिने।
ध्यान नुहाइदिन्छु नि।
टक्क समोसा खान्छौँ अनि फेरि फर्किनु पर्ने हुन्छ। सो गाइजहरू हामी चाहिँ यसो खाजासाजा खाइसक्यौँ, अब सिधै अब घर फर्किँदैछौँ। मामा चाहिँ खोल्दै हुनुहुन्छ। सो गाइजहरू अब सिधै घरतिर भेटौँ है त गाइजहरू। अब केटाहरू अब समीरले साइकल चलाउँछ। सो अब घरतिर सिधै भेटौँ ल, कति भिडियो लामो हुन्छ क्या, त्यही भएर अब घरतिर भेटौँ है त। समीर चलाएर गयो भने भयो। घाम त यस्तै खतरा लागिरहेछ।
पिङको बासै जमिनमा गाडे हुन्छ।
ओहो यो चाहिँ सही कुरा हो क्या, यति चाहिँ मान्छु म। मोबाइलको लक खोलाएर उठन कान्छा उठन।
मलाई चाहिँ त्यस्तो लाग्छ कि म यहाँ घरिघरि आउनु कारण के मेरो आफन्त यहीँ, म यहाँ कहाँ जानु त?
हो
जान त म सबैको घर जान सक्थेँ, केटाकेटी कसको कसको घर होइन, तर आफन्त भने आफन्त हो नि त,
हो केटा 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 चाहिँ होइन, अलिक केटी मात्र भनेको
आफन्त बचाउनुपर्छ क्या जहिले पनि।
होइन। आशिषलाई त उता पो लाउनुपर्छ, कमेडी क्लबमा लाउनुपर्छ, अर्को ट्यालेन्ट निक्लिन्छ।
कुन त्यो नम्रता हेर होला है, ओहो नम्रता हेरेपछि जान्छु फेरि म, नम्रता श्रेष्ठ।
नम्रता हुँदैन त्यो त।
साँच्चै तिमी त जो भैया
कमेडी क्लबमा एकचोटि लग्नुपर्ने हो क्या। दर्शक हेर्न गए पनि यसो आफूले बिच बिचमा बोल्दै भन्दा पनि चर्चित हुन्छ होला है।
आफू जाने हो।
त्यस्तो जाने मलाई, म भिडको पछि जाँदिनँ म।
एकान्तमा आएको छ।
त्यही भिडको पाउन कति गाह्रो छ फेरि।